धेरै पुरानो समस्या हो। अब यहाँ योजनाहरू पनि धेरै आउँछन्, त्यो योजनाहरू पनि सिज भएर जान्छ। अब यहीँनिर पुल बनाउने बनाउने भन्छन्, पुलको लागि पनि बजेटहरू आउँछ, त्यो बजेट पनि अब सिज त्यसै भएर जान्छ। अहिलेसम्म त्यसको केही चाँजोपाँजो छैन होइन। अब यहाँ बर्सातमा धेरै समस्याहरू छन्। अब ग्राभलिङ पनि छैन, ग्राभलिङ नभएर अब खाल्डा खुल्डाहरू छन्। अब गाडीको पनि आवत जावत गर्न गाह्रो हुन्छ। अब पैदल यात्रीहरूलाई पनि एकदमै समस्या हुन्छ, धेरै समस्या छ। अब अहिले यो स्थानीय सरकारको पनि त्यति चासो छैन,
ए
धेरै समस्या छ।
यसमा चाहिँ यो समितिबाट हो कि ठेकेदारबाट के थाहा पाउनु भएको छ तपाईँले? ए, उपभोक्ता समिति कोही छैन यहाँ होइन? छैन नि,
उपभोक्ता समिति छैन। अब यही वडा समितिबाट बजेट आएको थियो भन्ने सुनेको थिएँ।
ठेकेदारबाट होला।
यो जुन अहिले बनिएको छ यो नालीहरू, यो ठेकेदारको जिम्मामा बनिएको हो।
नाली पनि धेरै उच्च छैन यो, के लाग्छ तपाईँहरूलाई यो?
नाली पनि एकदमै उच्चो भएको हो। यसमा अब यो खाल्डो ठाउँ छ, यो त्यसै पनि खाल्डो छ। अब यो बाँध बाढ्या जस्तो भएको छ। बाढी आएको बेला यो बाँध बाढिया जस्तै छेकिया हुन्छ, त्यो डुबानमा पर्ने समस्या बढी हुन्छ।
यहाँनिर यो छ नि होम पाइपहरू छन् नि, यहाँनिर पुल हाल्ने भने
हजुर, होम पाइप छ यहाँनिर, ठुलो पुल हाल्ने भन्ने छन्। अब यो मङ्सिर महिना भित्रै बन्छ भन्ने योजना छ।
ए बर्खापछि कामै भएन,
भएकै छैन,
बर्खा आउनु अगाडि काम भएको होइन?
वर्षाभन्दा अगाडि भएको थियो।
ल ल कुन महिनातिर होला? जेठ महिनातिर?
जेठ लगभग असारसम्मै चलेको हो काम।
हेर्न
खाल्डोमा यस्तो छ कि यो त्यसै पनि खाल्डो ठाउँ छ होइन। अब यो
छैन, त्यस्तो टोल त छैन, यसको टोलको नाम त छैन होइन।
होइन?
पुरा हसनपुरको पुरानो बोर्डिङतिर भन्दा हुन्छ कि त्यो पुरानो त्यो सरकारी बोर्डिङ भनेको
सरकारी
ए
हो, त्यही एकदम फेमस त्यसरी छ कि।
बोरिङको पछाडि
त्यो पनि पानी आउँछ नि आजकल? पानी
ठेकिन्छ।
पुल धेरै ठुलो हुनुपर्ने हो
के त पुल त्यहाँ एकदम राम्रो गर्नु, त्यो पछाडिको भाग पनि काट्नुपर्छ कुलो अलि, त्यो पछाडि कुलो एकदम चौडा छ, राम्रो छ, यहाँनिर साँघुरो भएको हो कि त घरनिर। म कमल राणा, मेरो घर चाहिँ यही हो। अहिले यो बाटो तपाईँहरू हेरिराख्नु भएको, हजुर यो 5 नम्बर हो, 5 नम्बर।
यो। कति एक नम्बर होइन यो? एक नम्बर हो कि यो 5? उतासम्म 5सम्म हो, परसम्म
लास्टसम्मै हो। त्यसपछि
1 र 5 जोड्ने हो है यो चाहिँ, शिवनगर र यो हसनपुर जोड्ने बाटो।
हसनपुर यो बाटोमा सबभन्दा बढी हिँड्ने चाहिँ विद्यार्थीहरू नै हो होइन। यो विद्यार्थीहरू अब बच्चाहरू भयो, अनि बर्खामा चाहिँ एकदम हिलो हुन्छ। हिलोले गर्दाखेरि अहिले यो हिँड्न पनि एकदम गाह्रो हुन्छ। अहिले यो साइडमा के अरे ढल यसको लागि बनाएको छ होइन। यसमा बच्चाहरू माथि के अरे हिँड्छन्, यसमा खस्ने सम्भावना पनि त्यत्तिकै हुन्छ, एकदम धेरै जोखिम हुन्छ। त्यही भएर बाटो एकदम अधुरो नै छ, हिँड्न एकदम गाह्रो हुन्छ। ट्र्याक्टरहरू हिँडेर झन् बाटो एकदम खराब बनाएको छ, त्यस्तो छ अवस्था चाहिँ यसको।
आजकल कति जति भयो यहाँ मान्छे नआएको? बर्खापछि आएन है कोही बनाउन भनेर?
बनाउन आएको छैन, बर्खापछि नै होला, बर्खा लास्टै हो यसको।
ए अब आजकल पनि यो बाटोमा गाडी हिँडाउन पनि गाह्रो छ होइन पुरा?
एकदमै गाह्रो छ हिँड्न त, अब बच्चा खुट्टा मर्किने होइन, त्यो जस्तै बर्खामा ट्र्याक्टरले हिँडेर एकदम लिकहरू गहिरो गहिरो खाल्डोहरू बनेको नै अवस्था छ। धेरै बच्चाहरूको लागि साह्रै रिस्की भन्नु नै पर्छ यसको लागि।